ख्रीष्टमा मेरा प्यारा मित्रगणहरू, तपाईहरू सबैजनालाई उनै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन। म सिलास आज फेरि पनि तपाईहरू समक्ष बाइबल नुहाको वचन विषय लिएर उपस्थित भएको छु र आशा गर्छु अवश्य नै यो सन्देशलाई सुरुदेखि अन्तसम्म नै सुन्नु हुनेछ अनि धेरै आशिषहरू बटुल्नु हुनेछ भनी। त आउनुहोस् प्रिय, अब म यहाँहरूलाई आजको वचनतर्फ लानेछु। त प्यारो मित्र, आज हामीहरू बाइबलबाट नुह र उनको त्यो विशाल जहाजको विषयमा जान्नेछौँ। उत्पत्ति 6 अध्यायको वचन 9 अनुसार प्राचीन कालमा एकजना व्यक्ति हुनुहुन्थ्यो जो एकदमै इमान्दार र सोझो, परमप्रभुको डर मान्ने, निर्दोष र धर्मी, जसलाई नुह भनिन्थ्यो। अब अलिकति उनको वंशको बारेमा कुरा गर्नु हो भने नुह आदमको तेस्रो छोरो सेतको वंशको लेमेकको सुपुत्र थिए। लेमेक 182 को उमेर हुँदा नुहाको जन्म भएको थियो। लेमेकले आफ्नो छोराको नाम किन नुहा राखे? किनकि परमप्रभुले जुन पृथ्वीलाई श्राप दिनुभएको थियो त्यो पृथ्वीमा तिमीले सोझो र इमान्दार र धर्मी भएर परिश्रम गर्नु र परमप्रभुलाई खुसी तुल्याउनु र सारा मानिसहरूलाई शान्ति दिलाउने काम गर्नु भनेर पिता लेमेकले आफ्नो छोराको नाम नुहा राखे। र लेमेक नुहाको पिता 777 वर्ष पुग्दा उनको देहान्त भयो। नुहा 500 वर्षको हुँदा उनको 3 जना छोराहरू जन्मे, जसको नाम थियो सेम, हाम र यतेन। नुहाको परिवार केवल 8 जना मात्र थिए। नुहा र उनको स्वास्नी, 3 जना छोरा र 3 जना बुहारीहरू। तर प्रिय हो, अफसोसको कुरा के थियो भने नुहा र उनको परिवार बाहेक त्यस पृथ्वीमा भएका अरू कुनै मानिसहरू धर्मी थिएनन्। उत्पत्ति 6 अध्यायको वचन 12 अनुसार जब परमेश्वरले पृथ्वीमाथि दृष्टि लाउनुभयो तब उहाँले पृथ्वीमा सबै मानिसहरू भ्रष्ट भएको देख्नुभयो, किनकि सबै प्राणीले पृथ्वीमा आफ्नो चाल चलन भ्रष्ट पारिसकेका थिए। उत्पत्ति अध्याय 6 वचन 5 अनि 6 अनुसार यसरी मानिसहरूको दुष्ट कर्म बढी भएको र तिनीहरूको हृदयको सबै विचारहरू जुनसुकै भावनाहरू निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो र पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ साह्रै दुखित हुनुभयो। उत्पत्ति 6 अध्यायको वचन 13 देखि 22 सम्मको वचन अनुसार परमेश्वरले नुहालाई भन्नुभयो, सबै प्राणीको अन्त गर्ने मैले अठोट गरिसकेको छु, किनभने पृथ्वी तिनीहरूको उपद्रवले भरिएको छ। अब तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु, त्यसलाई भित्री बाहिरी अलकत्रले लिप्नु। जहाजको लम्बाइ 450 फिट, चौडाइ 75 फिट र उचाइ 45 फिट होस् र जहाज पहिलो, दोस्रो, तेस्रो यानि कि 3 तला भएको बनाउनु, किनकि सबै प्राणीलाई सर्वनाश पार्नको निम्ति म पृथ्वीमा जलप्रलय ल्याउनेछु। अनि परमप्रभुले नुहालाई भन्नुभयो, तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु, त तेरा छोराहरू र बुहारीहरू र तेरा स्वास्नी चाहिँ तँसँगै जहाजमा आउनेछ। सबै जीवित प्राणीहरूमध्ये दुई दुईवटा गरी जहाजमा ल्याउनु र तिनीहरू पनि तँसँग बाँचुन्, तर तिनीहरू भाले र पोथी हुनुपर्छ। अनि नुहाले परमप्रभुको आज्ञा अनुसार सबै गरे, जहाज पनि तयारी भयो। उत्पत्ति 7 अध्यायको वचन 1 देखि 17 सम्मको वचन अनुसार परमप्रभुले नुहालाई आज्ञा गर्नुभयो, तँ र तेरा परिवार अनि तैँले भेला गरेका ती जोडी जोडी पशु पन्छीहरू सबै जहाजभित्र हाल, किनकि अबको 7 दिनपछि म निरन्तर 40 दिन 40 रात पानी वर्षाउनेछु। र नुहाले परमप्रभुको आज्ञा अनुसार सबै गरे। त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनु भयो औ पृथ्वीमा जलप्रलय सुरु भयो र पानी बढेर नुहाको जहाज जमिनबाट माथि माथि जान लाग्यो। उत्पत्ति 7 अध्यायको वचन 18 देखि 24 सम्मको वचन अनुसार पानी यति जोरसँग पर्यो कि आकाशका मुनिका जम्मै अल्गा अल्गा पर्वतहरू सबै ढाकिए। पानी सिवायक अरू केही पनि देख्दैनथिए। त्यो अल्गा अल्गा पहाड पर्वतहरूलाई पानीले 450 फिट मुनि डुबाइदिएका थिए। नुहाका परिवार र परमप्रभुको आज्ञा अनुसार जति पनि जीवजन्तुहरू, चराचुरुङ्गीहरू जोडी जोडी मिलाएर जहाजमा हालेका बाहेक पृथ्वीमा हलचल गर्ने सबै जीवित जीवात, के पन्छी, के पाल्तु पशु, के वन पशु, के भुइँमा घस्रने जन्तुहरू तथा सबै मानिसहरू सबै सबै भस्म भए। यसरी ओभानो भूमिमा भएका सास हुने सबै प्राणी, मानिस, पाल्तु पशु, घस्रने जन्तु र पन्छीहरू सबै पृथ्वीबाट मासिए। मानिसहरू नुहा र उनको परिवार सिवायक अरू कोही बाँचेनन् र पानी 150 दिनसम्म परि नै रह्यो। उत्पत्ति 8 अध्यायको वचन 1 देखि 17 सम्मको वचन अनुसार परमप्रभुले नुहा र तिनका परिवार लगायत जहाजमा भएका सबै पशु पन्छीहरूलाई सम्झनुभयो अनि उनीहरूमाथि परमप्रभुको दया जाग्यो र उहाँले पानी रोक्नको लागि पृथ्वीमा बतास चलाइदिनु भयो र पानी कम हुन थाल्यो। यसरी पृथ्वीमा पानी लगातार घट्दै गयो। 150 दिन बितेपछि पानी घटिहाल्यो र जहाज आरारातका पहाडमा गएर अडिए। 601 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीबाट पानी सुक्यो र नुहाले जहाजको छत उगारेर हेरे औ जमिन सुक्खा थियो। तब परमप्रभुले नुहालाई भन्नुभयो, तँ र तेरा जम्मै परिवार जहाजबाट बाहिर निस्की अनि तेरा साथमा भएका हरेक जीवित प्राणी, पशु पन्छी सबैलाई बाहिर निकाल। अनि नुहाले त्यसै गरे। र परमप्रभुले नुहा र नुहाका परिवार साथै सबै पशु पन्छीहरूलाई यसो भन्नुभयो, तिमीहरू पृथ्वीमा प्रशस्त गरी बढ्दै जानु र फैलिँदै जानु, सङ्ख्यामा वृद्धि हुँदै जानु। अनि उहाँले तिनीहरूलाई यो आशिषहरू दिनुभयो। उत्पत्ति 9 अध्यायको वचन 11 देखि 15 सम्मको वचन अनुसार फेरि परमप्रभुले नुहालाई भन्नुभयो, म तँ लगायत तेरा सम्पूर्ण परिवार साथै सबै सबै जीव जन्तुहरूको सामने एउटा करार स्थापित गर्दछु कि अबदेखि उसो कुनै प्राणीहरू फेरि जल प्रलयको पानीले नष्ट हुने छैन औ पृथ्वीलाई नष्ट गर्न फेरि कहिल्यै यस्तो जल प्रलय आउने छैन। म बादलमा एउटा धनु राख्दछु औ मेरो र पृथ्वीको बिचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जब पृथ्वीमा बादल फिजाउँछु तब त्यो बादलमा धनु देखा पर्दछ र म आफ्नो करार सम्झन्छु। प्रिय, यहाँ प्रश्न उठ्छ कि धनु, परमप्रभुले भन्नुभएको यो धनु चाहिँ के हो त? त्यो धनु हो इन्द्रेणी। कोही कोही बेला हामीहरू पानी परिसकेपछि आकाशमा बादलको साथमा इन्द्रेणी लागेको देख्छौँ। अहिले तपाईहरूले मोबाइलको स्क्रिनमा जुन इन्द्रेणी देख्नुहुँदैछ त्यो चाहिँ परमप्रभुले प्रत्येक मानिस जाति र पशु पन्छीको बीच बाँध्नु भएको एउटा बाचा हो, एउटा करार हो।
त्यो करार चाहिँ के हो भन्दाखेरि पहिलाको संसार अथवा नुहाको पालाको संसार जल प्रलयद्वारा उहाँले नष्ट गर्नुभयो भने आजको यो संसार चाहिँ उहाँले जल प्रलयद्वारा होइन तर आगोको निम्ति साँची राख्नु भएको छ, अथवा अबको यो संसार चाहिँ आगोद्वारा नष्ट हुनेछ। दोस्रो पत्रस अध्याय 3 वचन 6 अनि 7 ले यसरी भन्छ, त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो, तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखेका छन्। र इन्द्रेणीको खास अर्थ पनि यही नै बन्छ प्रिय। र यसरी परमप्रभुले उहाँको आज्ञा नमान्नेको कारण, उहाँको वचन नसुनेको कारण, उहाँको अनुशासनमा नबसेको कारण, सबैले पापै मात्र रुचाएको कारण उहाँ मानिसहरूसँग साह्रै रिसाउनु भयो र उहाँले नुहाको परिवार सिवाय अरू एउटै पनि धर्मी मानिस संसारमा भेटाउनु भएन र उहाँले नुहा र नुहाका परिवार बाहेक अरू सबैलाई जल प्रलयद्वारा नष्ट गर्नुभयो। जब मानिसहरू पानीमा डुबेर मर्न लागेका थिए त्यति बेला मात्र उनीहरूको होस खुल्यो। नुहाले भनेको कुरा साँचो थिएछ, हामीले नुहालाई र उनको परिवारलाई चिन्न सकेनौँ भनेर विलाप गरे, रुए, कराए, चिच्चाए अनि नुहालाई भने, दया गरी हाम्रो निम्ति तपाईँको जहाजको ढोका खोलिदिनुहोस्, हामी पानीमा डुबेर मर्न लागेका छौँ भनेर नुहालाई बिन्ती गरे। तर के गर्ने, त्यति बेला समय बितिसकेको थियो, समय उनीहरूको हातबाट निस्किसकेको थियो। जब उनीहरूकोमा प्रशस्त समय थियो त्यति बेला नुहाको कुरा कसैले सुनेनन्। नुहालाई उनीहरूले खिल्ली उडाएका थिए, मजाक उडाएका थिए। र नुहाले कसरी उसको जहाजको ढोका खोल्न सक्थ्यो र? त्यो जहाजको ढोका त परमप्रभुको आदेशद्वारा बन्द गरिएको थियो। उसले चाहेर पनि उनीहरूको लागि त्यो जहाजको ढोका खोल्न सक्दैन थियो, किनकि त्यो ढोकाको साँचो नुहाको हातमा थिएन प्रिय। र यसरी त्यो बेलाको सबै मानिसहरू जिउँदो परमेश्वरको आज्ञा नमानेको कारण जल प्रलयमा डुबेर सबै सबै भस्म भएका थिए। र प्रिय हो, त्यो बेलाको समय र वातावरणहरू र अहिलेको समय र अहिलेको वातावरणहरू जब हामी मिलाउन जान्छौँ तब हामीहरूले केही केही भिन्नता पाउँदैनौँ। अब अहिलेको यो संसारलाई हेर्नुहोस्, मेलमिलाप कहीँ छैन, एकाअर्कामा दुश्मनी, राज्य राज्यमा दुश्मनी, देश देशमा लडाइँको लक्षणहरू, काटमार भइरहेको छ। मानिसहरू दुष्ट कर्म गर्न अलिकति पनि हिचकिचाउँदैनन्, परमेश्वरको डर कसैले मान्दैनन्, परमेश्वरको अनुशासनमा कोही पनि रहँदैनन्। रूढी, हैजा, महामारी फैलिरहेको छ र परमेश्वरको क्रोध बढिरहेको छ। यसकारण परमप्रभु परमेश्वर भन्नुहुन्छ बाइबल व्यवस्था विवरण 10 अध्यायको वचन 12 र 16मा, हे इजरायलीहरू हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनु भएका कुरा यिनै हुन् कि तिमीहरूले आफ्नो परमप्रभुको डर मान, उहाँको सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर औ आफ्नो पुरा मन र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर, आफ्नो मन परिवर्तन गर औ अबदेखि उसो कहिल्यै कहिल्यै घमण्डी नहौ। त्यसै गरी बाइबल याकुब 4 अध्यायको वचन 8, 9 अनि 10 ले यसरी भन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो, तिमीहरूको हृदय शुद्ध पार, दुखी हौ, शोक गर र रौ। तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्।
प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। यसकारण प्रिय, यो घमण्डको आत्मा, रिसको आत्मा, नराम्रो सोच विचार गर्ने आत्मा, अरूलाई अपराध चिताउने आत्मा, परमेश्वरको डर नमान्ने आत्मा, परमेश्वरको अनुशासनभित्र बस्नु मन नपर्ने आत्मा, यो सबै कुराहरूलाई जबसम्म हामीहरूले मार्दैनौँ तबसम्म हामीहरू परमेश्वरको छेउमा उहाँको नजिक पुग्न सक्दैनौँ। उहाँ र हाम्रो मिलन हुनै सक्दैन। यसकारण बाइबल रोमी 6 अध्यायको वचन 23 ले यसरी भन्छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। भन्नुको अर्थ, जब हामीहरू हाम्रो पुरानो स्वभावमा नै रहन्छौँ भने हाम्रो निम्ति मृत्यु निश्चित छ। तर ती सबै कुराहरूलाई त्यागेर उहाँको नजिक जान्छौँ, उहाँलाई ग्रहण गर्छौँ, तब हाम्रो निम्ति अनन्त जीवन निश्चित छ। यो शरीर मर्छ, तर आत्मा कहिले मर्दैन, आत्मा अमर रहन्छ। यसकारण आफ्नो मन परिवर्तन गर्दै आफूले बिराएको कुराको लागि परमेश्वरलाई क्षमा माग्दै पश्चाताप गर्दै परमप्रभु कहाँ फर्क्यौँ भने नुहालाई त्यो जलप्रलयबाट जोगाउनु हुने कृपा गर्नुहुने परमेश्वरले तपाईँ र मलाई पनि सबै विपत्तिबाट जोगाउनु हुनेछ। आज हामीहरू लकडाउनमा परेका छौँ अनि यो लकडाउन कहिलेसम्म चल्छ कसैलाई थाहा छैन। नुहा पनि लकडाउनमा परेका थिए। नुहालाई पनि याद थिएन लकडाउन कहिलेसम्म हो भनेर, तर परमप्रभुले नुहाको लकडाउनको हरेक दुःख पीडाहरू देख्नुभयो। नुहामाथि परमप्रभुको दया आयो र परमप्रभुले पानी रोक्नका निम्ति बतास चलाइदिनु भयो र बतासको कारणले गर्दा पानी रोकियो र 150 दिनमा नुहाको लकडाउन खुल्यो। यसकारण प्रिय, जिउँदो परमेश्वरमाथि पूर्ण भरोसा राख्नुहोस्। नुहालाई धेरै माया गर्ने परमेश्वरले आज तपाईँ र मलाई पनि असाध्यै माया गर्नुहुन्छ। नुहाको लकडाउन खोल्ने परमेश्वरले आज यो लकडाउनलाई पनि खोल्नुहुनेछ। लकडाउनमा पर्दा जहाजभित्र नुहा ज्यादाभन्दा ज्यादा आफ्नो परिवारको साथमा प्रार्थनामा समय बिताएका थिए। आज तपाईँ र म पनि यो लकडाउनमा ज्यादाभन्दा ज्यादा प्रार्थनामा समय बिताउनु पर्छ, किनभने यो लकडाउनको प्रार्थनाद्वारा परमेश्वर तपाईँ र मसँग बोल्न चाहनुहुन्छ, बात गर्न चाहनुहुन्छ, किनभने उहाँ मरेको प्रभु हुनुहुन्न, उहाँ त 3 दिनमा बौरी उठ्नु भएको जिउँदो परमेश्वर हुनुहुन्छ। भनिन्छ नि, ठुलो एउटा ढुङ्गाको छहारी मुनि बस्न पाउँदा मानिसहरू सुरक्षाको महसुस गर्छ भने झन् यो सारा सृष्टिको मालिक जिउँदो परमेश्वरको छहारीभित्र बस्न पाउँदा त झन् कति हो कति सुरक्षा र ढुक्कको महसुस गर्न सक्छौँ अनि निर्धक्क भएर बस्न सक्छौँ। यसकारण आउनुहोस् प्रिय, मान्छेको जीवनमा यो सुख दुःख आपद विपद भन्ने कुरा त छँदैछ नि, तर हरेक दुःखहरूमा पनि, आपदहरूमा पनि, विपदहरूमा पनि, निराशामा पनि प्रार्थना गर्दै आफ्नो लक्ष्यतिर बढ्ने मानिस नै धन्यका हुन्। बाइबलले यही कुरा भन्दछन्। यसकारण प्रिय, निराशा नहुनुहोस्, परमेश्वरमा विश्वास राख्नुहोस्, भरोसा राख्नुहोस् अनि निरन्तर प्रार्थना गर्नुहोस्। नुहालाई वास्ता गर्ने परमेश्वरले, नुहालाई माया गर्ने परमेश्वरले, नुहालाई हरेक विपत्तिबाट जोगाउनु हुने परमेश्वरले आज तपाईँ र मलाई पनि जोगाउनु हुनेछ, तपाईँ र मलाई पनि वास्ता गर्नुहुनेछ अनि तपाईँ र मलाई पनि धेरै धेरै मात्रामा माया गर्नुहुनेछ। यसकारण निरन्तर निरन्तर हामी प्रार्थनामा लाग्नुपर्छ। प्रार्थना गर्नुहोस्, किनकि प्रार्थना नै हाम्रो ठुलो हतियार हो। आमेन, आमेन।